हाई, खोल।
Everyone.
कताको यात्रा हो दाजु?
Hi.
Hello.
Hello, आज त होलिडे हो, होलिडे।
ल गाइज, आज हामी धेरै लामो समय पछाडि, धेरै लामो भन्दा पनि झन् 3 वर्ष पछाडि यो कोरोना सुरु भएदेखि आज हामी फर्स्ट टाइम यसरी बाहिरको लागि निस्किँदैछौँ। आज हामी छुट्टीको टाइम लिएर हामी पिकनिक जानको लागि निस्किरहेका छौँ।
अनि चस्मा लाउनु पर्ने छ त।
सायद रमाइलो हुन्छ होला भन्ने हामी आशा गरेका छौँ।
भेरी नाइस हुनेछ, भेरी नाइस।
हामी धेरैजना छौँ, 6-7जना चाहिँ छौँ।
नाम भन्नु न, नाम भन्नु।
हाम्रो चाहिँ डिबी दादा हुनुहुन्छ।
यता हाम्रो गाडी यता आइपुगेछ।
ए उता चाहिँ हाम्रो गाडी पनि छ होइन, उता चाहिँ विकास,
हाम्रो गाडी
यता भाइकान छ।
विकास अनि आशिष, रोहित, यसै गरिकन राजु, यसै गरिकन हाम्रो
कता दाइ? बाटै बाटो कुद्ने कि हिँड्ने?
यो के को लाइन हो भाइ?
Dibi Magar, Dibi Lama and Ramesh.
यो मोटर रातको line
We are 7 people.
Okay, thank you यो परिचयको लागि।
Hi, all of you.
हाम्रो विकास, हाम्रो डिबी दा केही भनिदिनुहोस् ल।
God bless you. God is good all the time.
हामी
सिधा जाने कि युटर्न गरेर जाने?
चाहिँ कहाँको यात्रा ल भनिदिउँ दाइ?
हामी चाहिँ कुवेतको महाबुलाबाट चाहिँ हामी जाँदैछौँ। सी साइड भनेपछि के भन्छ एक्ज्याक्टली ठाउँको नाम के पार्क अरे?
ग्रिन आइल्यान्ड भन्छ त्यहाँ चाहिँ होइन।
ए ग्रिन आइल्यान्ड, कुवेतको ग्रिन आइल्यान्ड।
हामी त्यो ठाउँमा जाँदैछौँ।
हामी त्यो ठाउँमा जाँदैछौँ।
त्यहाँ चाहिँ स्पेसल मासु पोलेर खानको लागि चाहिँ स्पेसल ठाउँ बनाएको ठाउँ हो त्यो ठाउँ चाहिँ।
आइयो
र आज सायद छुट्टीको दिन पनि हो र धेरैजनाहरू त्यहाँ आउनुहुन्छ होला र हामी पनि जाँदैछौँ। सायद ठाउँ पाउँछ कि पाउँदैन, अब हामी छिटो जानुपर्ने हो, तर अलिकति हामी एकदम जाँगारिलो भएको कारणले गर्दा चाहिँ अलिकति ढिलो भइएको छ,
होलिडे हो, होलिडे।
त्यही भएर हुन्छ। हामी हाम्रो भ्लगमा थोरै थोरै क्लिपहरू राखेर चाहिँ राम्रो बनाउने कोसिस गर्नेछौँ, ताकि हेर्नेहरूलाई पनि त्यति नरमाइलो चाहिँ नलागोस्।
ड्राइभिङ आइरहेछ, हाम्रो पनि आउँछ।
हाम्रो अर्को ग्रुप चाहिँ त्यहाँ छ, यो पुन्टे पराठे गाडीमा चाहिँ
अगाडि राम्रो होइन?
त्यहाँ चाहिँ 3जना जाँदै हुनुहुन्छ होइन, 3जना होइन त्यहाँ।
तिनजना, मिस्टर आशिष, मिस्टर विकास अनि मिस्टर रमेश।
बिचराहरू चाहिँ पुरै लाइभको चक्करमा चाहिँ बिस्तारै हिँडे जस्तो लागिरहेको छ मलाई गफ गफ गर्दाखेरि नै। यो चाहिँ हामी कुवेतको सिटीनिर आइपुग्यौँ। यो सालमिया भन्छ यसलाई चाहिँ, लेफ्ट साइडको चाहिँ आरदिया, यहाँ चाहिँ हाम्रो नेपाल एमबिसी पनि छ, यहाँ नजिकै छ नेपाल एमबिसी।
नेपाली एम्बेसी थाहा छ नि हामीलाई। यो ब्रिजमा ओर्लिनुपर्छ हामी, यो पार जानुपर्छ,
यो ब्रिज क्रस गरेर जानुपर्छ,
अनि अलि तल तल छ यता, यो साइड गरेर यो साइड पर्छ
त्यही नजिकै छ होइन।
यो जङ्गलदेखि सिधा उता।
हामी ग्रिन आइल्यान्ड आइपुग्यौँ। ग्रिन आइल्यान्ड चाहिँ यही नै हो। हामी यहाँ भित्र जानेछौँ। आइसल्यान्ड
कुवेतको आइसल्यान्डबाट हामी
हामी पार्किङको लागि कता चाहिँ छ होला त पार्किङ?
अस्ति सङ्गतिमा कुरा हुँदै थियो उता कहाँ जाने भनेर, आइसल्यान्ड आइयो त्यता कहाँ।
हाम्रो हिरोहरू आइपुगे। मलाई नै हाल्ला जस्तो पो गर्छ त साथीले त। यता अर्को साथीहरू, यता अर्को साथीहरू। सिधा पार्किङ गर्न आउँदैन क्या हो? हेलो गाइज, welcome. कताबाट आउनुभएको तपाईँहरू चाहिँ?
त्यो भाइलाई गाडी सफा गर भनेको त मोबाइल खेलाएर बसिरहेको थियो।
गाडी सिधा पार्किङ गर्न आउँदैन क्या दाइ?
नाप भाइ, यहाँबाट नाप हेर, 1 2 3 3.5।
पछाडि पनि नाच्नु त त्यसो भए।
अब यताबाट हेर, अब यताबाट
यो त जिरो दाइ,
ल
जिरो दाइ।
आधा आधा।
यसलाई चाहिँ हामीले एङ्गल मिलाएको क्या, भरे यताबाट घुमाउनु हामी सजिलो हुन्छ।
ट्रायल फेल भयो है।
पहिला
तपाईँ लाइसेन्स नलिने मान्छे रहेछ भन्ने कुरो बुझ्यो।
यो चाहिँ पहिला नै हाम्रो स्पेस बनाएको भन्छ क्या यसलाई।
ल सबैजनालाई आफ्नो आफ्नो
यो पूर्व
पूर्व तयारीको लागि
परिचय दिउँ।
पढ्ने बेलामा मोबाइल खेल्दै
यो हाम्रो चाहिँ के अरे चिप्स पनि हो होइन, म्यानेजर पनि,
हाम्रो ओनर
ओनर ओनर
ओनर पनि, अब ड्राइभर पनि होइन, सबै।
ढाई लाख ड्राइभरहरू यो पल्लोमा छ हौ धेरै सामान त।
ओके गाइस, सामानहरू झिकौँ होइन।
लेबरहरू बोलाउ त, एकजना त यहीँ छ।
ल भाइ, ल सामान झिकौँ।
ल लेबर
के के छ हाम्रो सामान? ल फटाफट सामान झिकौँ होइन। ओहो जेठा के छ?
ओ खलासी खोल न, खलासी भएर त खोल्नु पर्दैन, सामान निकाल्ने ढिलो भइसकेको केटाहरूलाई यार।
खलासीको अनुहार पनि निकै राम्रै हुँदो रहेछ त यार कुवेतमा त। के हो? ल भाइ हो सामान झिक, सामान बोक। आज हामी चाहिँ कति 3 वर्ष क्रस भयो होला होइन हामी यहाँ नआएको, 4 वर्षै भयो कि क्या?
होइन त्यतिखेर हामीले प्लानिङ गर्दा
धेरै लामो समय पछाडि यसरी हामी चाहिँ पिकनिकको लागि हामी आएका छौँ।
अनि नि यहाँ पनि चाहिन्छ हौ मान्छे।
यो त खराने भाइहरूले खराने नै बोक्नुपर्ने हुन्छ होइन, चटपटे घोल्ने नि यार।
अगाडि यो पनि
तिमीलाई मैले हिजो यसमा सुत्छौ भनेको
देखाउने छैन
सामान बोक्न चाहिँ निकै नै गाह्रो होला जस्तो लाग्यो साथीहरूलाई चाहिँ।
उता पुग्छौ त? कहिले उयो ए होइन, यो छ, पानी छ,
अरू केही छ? यो अलिक सम्हाल्नुपर्छ कि यो यसमा दुईवटा हात
केटाहरूले बोकाएको बोकाइ गरेर
बोकालाई बोकाउनै छ त।
त्यो दुईवटा हातले बोक्नुपर्छ, एउटा हातले त हुँदैन
काँधमा लाउनु
यो चाहिँ अलिक केयरफुल हुनुपर्छ।
होइन राजु, एकतिर यो अन्डा बोक। ए तिमीले के के बोक्दैछौ?
उल्टो उल्टो हुन्छ अन्डा।
दाइले यो बोक्छ, तिमी यो र यो बोक न।
ठिक छ। होइन
कि तिमी यो र यो बोक्छौ? दाइले
हेलो दाजु, के छ खबर? बल्ल तपाईँले सुहाएछ के? उता पनि सुहाएछ।
यो अन्डा त बरु म यसरी बोक्थेँ हौ
त्यही भनेको त मैले, अब उनीहरूले पुरै खप्राइसकेछ।
नि, म यसरी बोकेर हिँड्थेँ नि।
त्यही त यहाँ खप्राइसकेछ, हेर्नु न पुरै। अब साथीहरू चाहिँ अब दिमाग धेरै लगाउँछन् अनि गाह्रो छ नि, कोही बात छैन, फुटाउने नै हो उनीहरूलाई त। Green island.
Mask खोज्छ भनेको न।
खै अब पहिला जाउँ, खोज्यो भने आउला, मेरो त खल्तीमै छ होइन।
हाम्रो नि खल्तीमै हो, व्यवस्थित तरिकाको मान्छे सबै होइन,
हामी भनेको त एकदम व्यवस्थित मान्छे हो।
के अरे मेरो लुगा त मैले दिएन नि।
सायद भ्याक्सिनको कार्डहरू पनि खोज्छ होला साथी हो होइन। मैले त त्यो पनि हालेको छु खल्तीमा। आफू त पाएको मान्छे पक्को काम भने जस्तै हो होइन।
मोबाइलमै छ नि त। भर्सक नफर्क्यौँ भन्ने हिसाबले आइछ होइन।
आइन्छ,
होइन नजिकै देखिन्थ्यो त पहिला त यो टावर त।
देखिन त नजिकै देखिन्छ नि यहाँ टाढा टाढाकै। भाइहरूको यो लाइन चाहिँ कहाँको हो? पुरै बसै सरेको हो क्या हो? बसै सर्ने लाइन जस्तो देख्दैछु त म त।
होइन यो यस्तो हो क्या, बसाइ सऱ्यो भन्दा पनि उहाँहरूलाई चाहिँ अहिले भर्खरको सरकारले होइन सुकुम्बासी भनेर खेदाइदिएको हो क्या।
ए सही हो, सही हो। जस आज हामी धेरै लामो पछाडि कोरोनाको डरलाग्दो समयलाई काटेर पार गरेर रमाउनको लागि यसरी पिकनिक जाँदैछौँ होइन त साथी?
एकदम एकदम
यो दिन आउँछ भन्ने सोचेको थियो,
थिएन होइन, तर फाइनल्ली यो दिनलाई पनि फेरि प्रतीक्षा गर्दा गर्दा हामीले फेरि पायौँ।
आयो होइन त। कोरोनाले लगेको भएदेखि यो दिन आउँथ्यो भाइ।
आउँदैन आउँदैन, सम्झिने पानी छर्किने
तर हामी यहाँ भएको मध्येमा चाहिँ एक दुईजनालाई मात्रै कोरोनाले छोएको हो होइन, बाँकी त हामी चाहिँ डरै छौँ। नाम भन्दैनौँ हामी चाहिँ,
हामीले खुलासा गर्दैनौँ होइन।
खुलासा गर्दैनौँ।
ए के भन्दैछ, मान्छेहरू पनि छन् होइन कोरोनालाई काट्नु होइन, त्यस्तो कुरो पनि गर्दैछ नि यहाँनिर। तर हामी नाम खुलासा गर्दैनौँ भन्दैछ है।
होइन, हामीले चाहिँ कोरोना काटेर यो दिन आउँछ भन्ने सोचेको थियो त।
यो भाइ चाहिँ थुर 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 काम्दै मेरो कोठामा आउँथ्यो।
थुर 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 काम्दै मलाई मसाज गरेर जान्थ्यो।
ल मैले झन् नाम नखुलाउ भनेको झन् उसैले भन्न थाल्यो त। ए
हामी खाएर पनि फर्किसकेको हो।
ल हामी चाहिँ फर्किँदैछौँ खाना खाएर।
ल आज तिम्रो अन्डा चाहिँ सम्हालेर राख है त।
अर्कै अर्को लाग्छ यो चाहिँ नदेखाउ न ल।
ब्याड लक होइन, यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ यहाँ अहिलेसम्म पनि ओपन भएको रहेनछ। हामीले सोचेका थियौँ सायद ओपन भइसकेको छ होला भनेर, तर हामीले कुनै खबर नगरिकन नै नबुझिकन नै आइयो र चाहिँ यहाँ अहिलेसम्म पनि खोलेको छैन रहेछ। सो हामी फेरि अर्को ठाउँको लागि जाँदैछौँ। धेरै ठाउँहरू छन्, तर हेरौँ अब कुन ठाउँमा छ। यहाँको एउटा सेक्रेटरीले भनेअनुसारले चाहिँ यो ठाउँ चाहिँ खुल्ला छ भनेर भनिदिएको छ। त्यही ठाउँमा हामी जाँदैछौँ। हेरौँ त्यो ठाउँमा खुल्ला भएको होस्, नत्र भने हाम्रो यत्रो सामानहरू बोकेर आएको चाहिँ सबै व्यर्थ हुनेछ। हेलो गाइज,
सेल्फी यता आउन।
र मेरो सेल्फीमा पनि आउँ होइन।
यता त्यता नि खिच, उता नि खिच यार। यो कुन गाडीमा खिचाइ हो?
यताबाट चाहिँ भिडियो हो, उताबाट चाहिँ फोटो हो होइन।
मासु पोली खायो?
खायो खायो दुईटा।
कति खायो? हो र कति किलो ल्याएको थियो?
7 किलो मात्रै हो।
कति पोलेर खायो त?
ओन्ली 7 kg हो, 7 पिपुल।
साथी हो, यसरी फर्किँदाको नमजा कस्तो लागिरहेछ तपाईँहरूलाई?
नमजा होइन, मजा लागिरहेछ, आनन्द आइरहेछ।
मजा लागिरहेछ? राइट।
लोकेट हुनु परिरहेछ।
अधुरो रह्यो सपना मेरो, हो क्या साथी?
के गर्नु हजुर, अब त गरिब मान्छे, दुखी मान्छे भएर
हो। निराश भएर फर्किनु परेको अवस्था। अब अर्को ठाउँमा चाहिँ निराश हुन नपरोस्।
यहाँनिर के हुन्छ अवसरलाई भलाइको निम्ति हुन्छ। रोमी आएको
हामी यहाँ अर्को ठाउँमा आइपुगेका छौँ, इगैला भन्ने ठाउँमा।
त्यहाँको सामान त्यहाँको मान्छे सबै उठाउने अरे।
यहाँ चाहिँ फिक्स पाउने हो रे, फिक्स पाउने हो रे यहाँ चाहिँ।
मलाई चाहिँ कति हो दाइ यो भाइ दाम भन्नु है
सुँग त,
मलाई त्यो मतलब छैन, यहाँ फिक्स पाउँछ कि पाउँदैन पोलेर खान चाहिँ।
सुँग न।
मलाई चाहिँ यसकै आइरहेछ होइन।
मतलब छैन अरे।
तिमी त्यत्तिकै अगाउँछौ भए हाम्रो 1 केजी फाइदा हुन्छ, ठिकै छ, कोही बात छैन।
त्यस्तो कुरो चाहिँ हुँदैन होइन।
ओके, यहाँ चाहिँ पोलेर खान पाउँछ भन्ने कुरो चाहिँ भयो। हामी छिरेका छौँ। छ अझै? अझै अहिले त फेरि म फ्री भएँ त।
अन्त म फेरि भए त लाने गरौँ न।
Thank you.
औ अन्डा कता छ अनि? अन्डा चाहिँ फेरि मैले गिलास कुनमा थियो नि गिलास
त्यही छ सबैमा।
पुग्छ है।
भरिया दाइले भारी है बोकी भने जस्तै भयो नि त होइन।
है यस्तै छ जिन्दगानी।
पिकनिकले चाहिँ हामीलाई चाहिँ निकै नै घुमायो।
अनि कोही एउटा अलिक भनौँ भने यो त मैदान छ होइन,
नेक्स्ट पहिलो ठाउँमा नभए पनि जस अर्को ठाउँमा चाहिँ हामीले चाहिँ मौका पाएका छौँ।
यसलाई सम्हालियो भनेदेखिलाई भरे हामीलाई सामान चाहिने।
यहाँ घर नजिकको ठाउँलाई छोडेर हामी चाहिँ टाढा गएका थियौँ।
त्यो माछा
लास्टमा घर नजिकको ठाउँ नै हामीलाई चाहिँ काम लाग्ने भयो। यहाँ चाहिँ हामी जस्तै चाहिँ मासु पोलेर खाने मान्छेहरू चाहिँ यहाँ टन्नै छ जस्तो लाग्यो।
पनि गर्नु मिल्छ दाइ।
समुद्रको छेउमा कुर्चीहरू पनि बोक्न पर्छ होला हौ साथी हो। पहिला ठाउँ फिक्स गरौँ अनि त्यसपछि कुर्ची बोक्न आउँला।
तपाईँतिर यस्तै हो?
यहाँ चाहिँ जस पौडी खेल्न पनि पाउँदो रहेछ। हामी पौडी खेल्ने तरिकाले चाहिँ आइएन। अझ त्यो ब्रिजमाथि पनि सर्लक्क जानुपर्ने छ।
खानेको व्यवस्था गर्नु त पहिला।
हेलो गाइज,
हेलो,
सोल्टीहरू, अब त अलिकति हाँस न हौ, ठाउँ पायो, कुर्ची पनि पायो,
ल हिजो अब मैले बनाएको केटाहरूलाई आज दाइलाई यसो बनाएर
हामी फिन्चसतिरै छौँ दाइ।
त्यो ल्याएर
ल
के थियो कि दाइ?
ल के छ
अब त खुसी हौ न साथी, अब त पायो नि ठाउँ होइन,
यो?
पखना पाएँ, खाना भएको छैन।
यो
खाना पनि पाउँछ, अब टेन्सन नगरौँ एकछिनलाई।
टाटे।
ओके, हाम्रो चाहिँ भर्खरै कुकिङ सुरु भएको छ।
लगाउन सबै एकचोटि नलगाउनु न हौ।
फर्स्ट सुरुमा चाहिँ हाम्रो दाइहरूले चाहिँ यसरी
सबै एकैचोटि हेर्ने के साइड साइडमा
एकैचोटि नगर्नुपर्ने साथी हो, अलिक थोरै गर्नुपर्ने।
म चटपट मन पर्दैन, लिएर म यता आएको छु। म त यता धन्य लगा आउने त्यो
ओइ प्लेट त रहेछ नि त अलरेडी होइन, हामीले पनि लिएर आएको थियौँ
के खालेलाई
प्लेट, मैले पनि लिएर आएको थिएँ यार, छैन भनेर। तिमीहरू आधा कल्चर छौ भन्ने सोचेर नि यार।
होइन हौ भाइ, ओ भाइ तिनवटा लिएको थियो मैले।
के भाइ
यस्तो हो क्या यसलाई।
हाम्रो फर्स्ट कुकिङ ससेज फ्राई, हाम्रो कुक चाहिँ खतरा छ होइन,
हालिदिनु भाइ
यो ससेज फ्राई चाहिँ हामीले तोरीको तेलमा गरेको होइन,
तोरीको तेलमा है
प्योर तोरीको तेलमा होइन त।
त्यही भएर यो राम्रो छ अरूभन्दा।
आगो बल्नु पर्ने छ।
राइट, अलि थोरै थोरै हाल्नु न हौ।
यो हाम्रो हेल्पर चाहिँ अलिक नयाँ हो कि, पहिला अगुल्ठोले हानेको थियो कि, त्यही भएर आगो देख्दै तर्सिहाल्छ।
अरे
हेल्पर दाइ केही भन्नु छ?
म के पनि भन्नु छैन, पहिले खानु छ भोलि बनाएको कहाँको लाइभ गरेको के हो यार?
लाइभ होइन यो चाहिँ भरे आउँछ होइन, त्यो युट्युबवाला हो। यता हाम्रो साथीहरू फेरि चटपट बनाउनको लागि तयारी गर्दै हुनुहुन्छ। हाम्रो अर्को चटपटेवाला भाइ के छ तिम्रो खबर?
त्यस्तो नभन न यार, मेरो त्यस्तो प्रशंसा नगर न।
भाइ चटपटेवाला चाहिँ करोडपति भयो भने पनि थाहा होला नि तिमीलाई होइन।
सम्झिने मात्रै हो नि त।
अनि ल हाम्रो चाहिँ पहिलो भोजन सुरु हुँदैछ होइन।
खाऊ खाऊ भाइ, दाजु खाऊ। धन्यवाद प्रभु। प्रभु धन्यवाद छ तपाईँलाई सबै कुराको लागि।
प्रभु धन्यवाद, thank you.
भुल गर्दिनँ क्षमा, किनभने
ठन्डा पारेको रहेछ त्यो भित्र त।
त्यही त।
होला होइन।
यस्तो प्लास्टिक छैन
अन्डा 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 लिएर खानु
यो कस्तो प्लास्टिक हो?
खाएको खाइसकै बोल्दैन केटा के हो पारा?
खाने बेला बोल्नु हुँदैन क्या दाइ,
अरू बेला बोल्यो
अरू बेला बेला बोले पनि खाएको र कहिले बोल्नु हुँदैन भन्छ मान्छेले।
लाउनु पऱ्यो एकैचोटि।
यो चाहिँ अचार होइन, यो अचार के को बनाएको?
अचार खोइ थाहा भएन।
यहाँ हाम्रो चटपटे भैयाले चटपटे बनाउँदै हुनुहुन्छ। चटपटे भैया
हो
चटपटे कस्तो बनाइदिन्छ?
तल तल प्रायः माथि यतै च्यात्यो यार। एउटा प्लास्टिक अर्को ल्याउँदा
हाम्रो चटपटे भएको चटपटे रेडी भइसकेछ।
दुईजनाको कम्पिटिसन चलिरहेको छ।
ल यो सबै दुईजनाले सक्यो भने म 10 केडी दिन्छु। ल बाजी हान्ने हो?
आधा
भरे 10 बजीसम्म होइन?
होइन होइन, 10 बजीसम्म हुँदैन, यो 1 घन्टाभित्रमा। ल 1 घन्टाभित्रमा सक्छौ?
भाइ
चटपट कम्पिटिसन हान्ने हो ल आउनु।
यसको डब्बा लिएर आऊ है ल यता। सो अब आज चटपटे पनि स्टार्ट गरेको अवस्था।
धेरै नहाल्नु है।
ओके, हाम्रो चाहिँ मासु सुरु भएको छ अब होइन। मासु लगाउँदा अलिकति केयर गरेर लगाउनु होला होइन, धेरै जरोसँग पनि नलगाउनुहोस्।
ओके, it is okay. त्यसले बाटो थाहा पायो।
अलिक परेर
हाम्रो मासु पोल्ने भाइहरूको कन्डिसन कस्तो छ? ठिक छ, ठिक छ। ल हल्का
ओइ टिभी 9:30 भन्दा धेरै नहाल्नु है।
अलि थोरै थोरै
किन 9:30 चाहिँ? 9:30 चाहिँ मतलब
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्वाको फेरि त्यो पनि नबुझ्नेलाई हगेको लिएर।
त्यो तपाईँलाई नै हो। हाम्रो मासु पोल्ने मान्छेहरू कस्तो भएको छ मासु पोल्दालाई?
आफ्नो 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 पोल्ने मासु होइन, अनि यससँग खाने हो।
रमाइलो भयो? आफ्नै मासु हो यो?
यति चाहिँ हुँदैन ल, यस्तो चाहिँ हुँदैन ल, सबै हुन्छ नि, यस्तो चाहिँ हुँदैन ल।
यो गोरुको मासु होइन र यो?
आफ्नो आफ्नो भन्ने कुरा चाहिँ एक्लै आउनुपर्छ मात्रै, एक्लै अनि कसैले पनि बोल्दैन, कसैले एक्लै हुन्छ।
वा
Like that.
दामी होला जस्तो छ नि त।
आइसल्यान्डमा गएको, आइसल्यान्डमा यो सेकुवा खानु नमिलेर, पोलेर खानु नमिलेर यता
हेलो सोल्टीहरू, सोल्टीहरू पुरै आफ्नै धुनमा मस्त।
खै अब भरे
बोल्ने फुर्सद कसैलाई पनि छैन यहाँ
यो कहाँको पत्रकार आयो?
पत्रकारहरू सबै धेरै छ पत्रकारहरू यहाँ।
यो समुद्रको छेउमा।
भाइ भाइ उहाँ जाऊ, चटपटे बहादुर हुनुहुन्छ त्यहाँ।
होइन, मैले चटपटेवालालाई अघि नै देखाइसकेँ।
त्यो गेटलाई नै हामीले तिनजना भन्यो नि त।
के हौ त्यो भाँडा?
यो आइस फुटाउनेलाई चाहिँ फर्स्टचोटिको मासु ल।
कहिले कहिले त आफूभन्दा ठुलो मान्छेले भनेको पनि मान्नुपर्छ क्या।
दिमाग लगा पासा, दिमाग बुद्धिले हुँदैन।
दिमाग।
यता फेरि हाम्रो सुकुल गुन्डा जस्तै फेरि अब के हो साथी गुन्डा।
आनन्द लाइफ हो आजको दिन यस्तै हो, के गर्नु होइन।
ल बल्ल सही आइडिया लगायो दाजुले, अब चाहिँ भयो ल। नगर्नु त उतो गरेर फेरि पानी पानी हुन्छ। बस बस बस, त्यति भयो भइहाल्यो।
विकास पेप्सी मुनि हाल्यौ होइन?
फर्स्ट हो, पहिलो हो यो,
पेप्सी हाल। होइन यो चाहिँ कस्तो छ भने नि अब
आफ्नो होइन।
अर्को के ल्याउँछौ?
हाम्रो नियम अनुसारै होइन चटपटे बहादुर।
यो आयो। ए यिनीहरू पनि हाले होइन? यिनीहरू सबै हाल्ने।
सबै हाल न, मिलाएर हाल न,
यो तातै छ होइन। अब त्यहाँ छोरीहरू छ, यो लिने।
सोल्टीहरू यता आउँ होइन। ल यो चाहिँ हाम्रो नभनौँ केही पनि होइन, यो चाहिँ यो केही पनि होइन, यो
नभन्नु मलाई।
ए धेरै नबोलौँ यहाँ।
हाम्रो फेभरेट चिज हो, त्यति नै हो। सबैले यो कुरा बुझ्नु, थुक्निँदै
फेभरेट चिज हो होइन त।
कब्जियत चाहिँ नहोस् साथी हो।
बस्नु। यो कुरा बुझ्नु, जसले देख्दै हुनुहुन्छ थुक्निनु, चुप लाएर बस्नु। यो कुरा धेरै नभन्नु होला।
ओके,
हौ
टन्न खाइसके पछाडिको परिणाम यस्तो छ। साथीहरू चाहिँ के पचाउनको लागि हो यो,
हौ, अरू बदनाम गर्ने काम चाहिँ नगरौँ त।
पचाउनको लागि हो यो।
यो यहाँ भुँडी ठुलो भएर मान्छे सास फेर्न नआएको।
केटाहरू हात्ती जस्तो देखा, कसैको यस्तो छ पारा,
यस्तै छ जिन्दगानी, कहिले काहीँ
कोही कोहीको फेरि यस्तो पारा छ ल्याएर।
यो होइन
खाइसके पछाडिको मान्छेको अवस्था यस्तो हुन्छ। अघि नखाँदाखेरिको अवस्था कस्तो थियो।
होइन चालु छ क्या,
मासु बोल न केटा, के हो यार?
यहीँ देखाउने यहाँ हेर्नु क्या, यहाँ
हल्का मासु फ्राई गर्न लागेको अवस्था, पोलेर मात्रै खाँदाखेरि अलिकति मचमचे लाग्दो रहेछ, त्यही भएर फ्राई गर्नु पऱ्यो भनेर फ्राई गर्दैछौँ हामी। योपालिको चाहिँ साथीहरू चाहिँ एकदमै टु मच भयो होइन। साथीहरू खान नसकेको हो कि के हो के हो, आउनु त सबैजना भोकै नै आएको थियो, तर एकचोटि चाहिँ खासै खान सकेन। आज छुट्टी हो कुवेतमा, अनि त्यो भएको भएर पनि घुम्नको लागि रमाइलो गर्नको लागि आइरहेको छु। कोरोना पछाडिको यो समयमा सबै मानिसहरू चाहिँ निकै खुसी देखिरहेका छन्। हाम्रो साथीहरू चाहिँ सबै घुम्न गएका छन्, साथीहरूको कुर्सी सब खाली छ। म चाहिँ यसो साथीहरू नभएको बेलामा चाहिँ मासु बनाएर राखिराखौँ भनेर मैले चाहिँ हाम्रो मोटे दाइ चाहिँ सुतिरहनु भएको छ मजाले चाहिँ समुद्रको छेउमा। रमाइलो भयो आज कि भएन?
रमाइलो अलिकति यो बालुवाघारी भयो। पहिलाको चाहिँ कस्तो भने अलिकति हरियाली थियो, आज चाहिँ अलिक मरुभूमिको जिन्दगी बिताउनु पर्यो, त्यो नै अलिकति, अरू त सब ठिक
पहिलाको हिसाबले भएन? पहिलाको ठाउँबाट फर्केर आउँदा नमजा लाग्थ्यो नि होइन?
नमज भयो। त्यहाँनिर अलिकति त्यहाँको सिचुएसन अझै पनि नर्मल भएको रहेनछ भन्ने कुरा हामी त्यहाँ गएपछि मात्रै बुझ्यौँ हामीले।
ए
त्यो भएर यहाँ आयौँ, यहाँ ठिकै छ, हामी अलिकति भए पनि खुसी भयौँ नि त होइन।
It's okay, सबैलाई ओके हुन्छ नि, हामीलाई पनि ओके।
यहाँ वहाँनिर अलिक निराश यहाँ आएर
अलिक त
खान त पायो नि, गुड।
एकदम खाना त अब
ल
नगर न।
ल केटाकेटीहरू कस्तो लाग्यो त नि?
यस बिहानको अवस्था हेर्दा अलि नर्भस भन्दा पनि अलि कस्तो कस्तो भइरहेको थियो, आज पाइएन भन्ने निराश जस्तो भइरहेको थियो। यहाँ आएर अलि हरियालीमा बस्न नपाए बालुवा घारीमा बसेर भए पनि हामी आज बार्बिक्यू बनाएर आनन्द मनाइरहेका छौँ।
आनन्द छ।
घुम्यौँ, यहाँको समुद्रको छालहरूमा रमायौँ, बार्बिक्यू खायौँ, रमाइलो भएछ अहिलेसम्मलाई।
ओके, अनि फुच्चे भाइ तिमी चाहिँ पुरा आज क्यामेरा घुमाउँदा घुमाउँदा दिन गयो नि त, खाना चाहिँ खायो कि खाएनौ?
हजुर खाना छैन दाइ,
खाएन?
मासु पोलेर खायो।
खाना खान आएको होइन नि हामी यहाँ।
ओके हेलो, के छ सोल्टी?
ओ के हो यार, हामफाल्नु आँट्यो। ओ यता
ए एकछिन एकछिन एकछिन,
यता यता, ल ल ल ल यार, ओ हेलो हेलो, पक्र न यार, जाउँ जाउँ जाउँ,
दाइ म पकाइदिन्छु बार्सिलोनाको।
ल ल ल। यार
अब यहाँ हल्का यसो फोटोसुट हुँदैछ हाम्रो साथीहरूलाई चाहिँ। ल छिटो छिटो जाउँ न, ल एउटा दामी फोटो हानौँ भनेको।
आउन यार, तिमी के हो
सर
वीरेन्द्रले चुन्नुपर्ने।
त्यो तिनजनाले चुनेको नि त, सिलु
तपाईँको सानदाई चाहिँ
सानलाई?
अनि मिना, मिनुले
अब मैले सानलाईको अगाडि मेरो मुख कसरी देखाउने? गोल्डी, मेरो नाम गोल्डी।
तपाईँले त 5वटा 6वटा केटीमा एकजनाले पनि हेरेन त।
आइडीहरूले
के के सर, के भन्नुहुन्छ यसमा तपाईँ?
गोल्डी अहिलेको जमानामा अहिले हिराहरूलाई चाहन्छ क्या, गोल्डीलाई चाहँदैन अहिले।
ओइ
अनुहार त ठ्याक्कै गोल्डी जस्तै छ, के के जस्तै।
गर्ल, के के गर्ल?
ओइ उतालाई इन्टरभ्यू
हेलो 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 गाइज, हामी चाहिँ यहाँ एउटा सानो इन्टरभ्यू लिन गइरहेका छौँ। यहाँ हाम्रो नेपाली दाजु जस्तो हुनुहुन्छ। यो कुवेतको यो सिसाइडको छेउमा तपाईँ के गर्दै हुनुहुन्छ दाजु?
यो चाहिँ भन्नुपर्दाखेरि चाहिँ यसलाई सेकुवा पनि भन्दो रहेछ।
अह
अनि यो चाहिँ मासु पोलेर एकदम फेभरेट है। मासुको आइटममा सबैभन्दा फेभरेट आइटम चाहिँ पोलेर खाएको मनपर्छ है।
ओके, योभन्दा पहिला एकचोटि तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम दिदी लामा,
घर कता पऱ्यो होला तपाईँको?
नेपाल कोलाबारीबाट। हाल हामी कुवेतमा छौँ र यो सी साइडमा कुवेतको एउटा देश एउटा छुट्टीको दिन परेको हुनाले हामी आज बाई गड परमेश्वरको योजना अनुरूप हामी यस ठाउँमा छौँ। एकदम इन्जोय भइरहेको छ आजको दिन चाहिँ, साँच्चै नै परमेश्वरले सिर्जिनु भएको दिन हो भन्ने मलाई लागेको छ।
ए अनि तपाईँ चाहिँ यो यसरी मासु पोलेर बेचेर दिनमा कति कमाउनुहुन्छ?
यो बेच्न होइन, स्पेसल खाना हो हामी।
ए तपाईँ खानाको लागि आउनुभएको?
हजुर हजुर,
म त यहाँ बेच्दो रहेछ क्या भनेर, किन्न पाउँछ क्या भन्ने सोचेर आएको के म त।
होइन होइन होइन, हामी सबैजनालाई हामी फ्री सर्भिस गर्न चाहन्छौँ।
दाइ
यदि
ए हो,
दुई
तपाईँहरूको
ए
केटीको दिनु न मलाई।
हुन्छ एकैछिन ल, पाकिहालेको।
कति आउँछ दाइ दुई केटीको?
2 केजीको लगभग 4 पिस 5 पिस आउँछ। एउटा झिरमा कति?
आमामा के साह्रो महँगो हो दाइ, अलिक सस्तो गर्नु न।
7वटा जति छ एउटा झिरमा, 7 पिस ट्याक्कै आउँछ। तर आज चाहिँ फ्री हो यहाँहरू सबैलाई।
7 पिस साह्रै महँगो भयो नि त दाइ यो त,
यसो गर्नु न, यहाँ यसो गर्नु, यहाँ उताबाट हावा आउँदै गर्दा
साह्रै महँगो भयो नि दाइ यो त।
ओके, यहाँ चाहिँ सरर डुङ्गा आएको अवस्था छ। हामी पनि डुङ्गा चढ्न जानुपर्ने थियो।
यस्तो ढुङ्गामा चढ्ने त आका यता यस्तो खोक्नुपर्छ।
हामी डुङ्गा चढ्नु कहिले हो दाइ?
चढाउ न आज।
बिल बढी हुन्छ।
ढुङ्गामै छ त तिमी।
डुङ्गा डुङ्गा डुङ्गा, हाम्रो डुङ्गा चढ्ने सपना पनि अधुरै हुने भयो यार कुवेतमा।
डढाउँछु भाइ, डढाउँछु।
कहिले भाइ? ल घर गएपछि
ताल त्यही माथिमा गाडी चढाउँछु।
हजुर सर, के अरे वेटर भाइ के भने?
यो हाम्रो रेडी हुन लागेको छ।
ए रेडी हुन लाग्छ?
उफ्रेर को उफ्रेको?
गुड, वेटर भाइले चाहिँ निकै राम्रो काम गर्दैछ।
को उफ्रेको थाहा छ?
ल अचार
फाइलको
विकास भाइ एउटा फोटो खिच्नु भनेको होइन मेरो,
आउन त यहाँ।
एउटा फोटो खिचिदिनु भनेको
केटीहरूलाई चाहिँ गोल्ड मन पर्दैन क्या।
डायमन्डतिर जानु थाल्यो क्या। आमा अहिले चाहिँ खत्रै पोले जस्तो लाग्दैछ त।
एच हाम्रो सरले चाहिँ निकै राम्रो काम गर्नुभयो होइन।
ल ल ल,
तपाईँले चाहिँ यो महिनाभरि कति कमाउनु थियो बेचेर?
यो आजको दिन मात्रै हो, 2 केजी मात्रै दिन।
ए भनेपछि छुट्टीको दिनमा मात्रै बेच्न आउनुहुन्छ तपाईँ चाहिँ?
हजुर,
कति कमाउनुहुन्छ तपाईँ छुट्टीको दिनमा?
छुट्टी गर्नु त्यस्तै 1-2 केजी, 2 केजी।
2 केटी? सारा दिनमा 2 केटी? तपाईँले त अलिकति,
खोइ एउटा दिन दिएर
आफू त खाइलाई हो।
तपाईँ फेरि के लुस्ने हो त्यति?
यो झर्ने छ, यो निकालेर तल हाल्नु
के के दाजु मासु नखाने हो?
फेरि बोसो रहेछ क्या, कहाँ मजा
एउटा भिडियो ल, ल ओइ हट न त्यहाँ।
त्यहाँ पर त ढुङ्गा छ क्या, यहाँ छेउमा आउनु मिल्छ यो?
यता आएको, उता गएको हो त्यो, यता आएको के भन्छ केटा?
यता
मोटर बाइक पानीमा यो चढ्ने चाहिँ निकै ठुलो धोको चाहिँ थियो, तर चाहिँ कहिले पनि पुरा नहुने जस्तो छ कुवेतमा।
आन्द्रा भुँडी निकालेको खसी जस्तो।
दाजु तपाईँले चाहिँ के गन्थन गर्नुभएको?
हजुर, खाएर खाए जस्तो जान्छ यस्तो हो के। This is housefull, no पेट फुल, हाउसफुल है, पेट फुल।
झन्डै झन्डै
सो गोरीले गलाएको अवस्था छ गाइस, यहाँहरूले पनि अलिक सम्हालेर खानु होला।
गोरुले चाहिँ गर्नु गर्यो होइन।
आफू चाहिँ धेरै समयको बादमा पाएको है, त्यो पनि पोलेको फेभरेट। त टु मच इटिङ गरेर चाहिँ यहाँ अलिकति गाह्रो भएको अवस्था। यहाँहरूलाई चाहिँ म जानकारी गराउँछु, तपाईँले चाहिँ ठिक्कले खानु होला ल, ठिक्कले। अहिले चाहिँ
नाइस नाइस नाइस, धेरै राम्रो सल्लाह दिनुभएकोमा धन्यवाद।
हाई गाइस, आजको दिन चाहिँ यस्तै छ। भोलि आज छुट्टी थियो, भोलि फ्राइडे भएर।
साइला दाजु साँझ परिसक्यो, हाम्रो पार्टी अब क्लोज हो कि कति बेला क्लोज?
पार्टी तो अभी शुरू हुई है।
अभी त सुरु हुई।
ऊ पनि छ हाम्रो जय मान्छे पनि भनौँ न,
ओ साइला दाजु
साइल दाइ यता हो, साइल दाइ चाहिँ यता होला।
मगर भाइ,
दुबईमा भएको सालले उही हो।
दुबईवाला
हाम्रो साललाई एकदम गोल्ड, एकदम गोल्ड मात्रै, गोल्डी हो क्या हाम्रो साललाई।
बुढो के भन्छ हौ,
चाहिँ मासु पोल्नमा तल्लीन हुँदैछन् अझै।
काठमाडौँको दाउनी बेगर छैन हामी यता यिनीहरूको भाइ
अब चाहिँ रात पर्न लागेको अवस्था।
7 किलो ल्याएको, 5 किलो 4 किलो चाहिँ खाइसक्यो होला, अझ 3 किलो होला।
आज जस रमाइलै भयो, बिहानै आएको, दिनभरि नै बसियो मजाले।
बिहान अन्डा ससेसहरू खपुसहरू चटपटे टाढा मासु पोलेको 3 खेप खाइसक्यो खाएको।
तिमीहरूको खानपिन अझै सकिया छैन?
लास्ट
एच दाजुभाइहरू टन्न दिँदै रहेछन् बिन्दास तरिकाले। सर्लक्कै रात परेको अवस्था छ। आज हामी बिहानै आएर बेलुकासम्म अझै पनि हाम्रो चाहिँ कार्यक्रम सकिएको छैन। दाजुभाइहरू टन्न खाँदै हुनुहुन्छ। यो लास्ट हो,
लास्ट
यहाँ त जाँदैन नि त,
जाँदैन
सबै अगाडि जस्तो छ।
भयो।
हेलो, ल आजको हाम्रो चाहिँ पिकनिक चाहिँ सफल त भयो होइन?
उयो चाहिँदैन हामीलाई, उयो टिकट चाहिँदैन हामीलाई।
कस्तो भयो तपाईँको आजको पिकनिक?
एकदम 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 एक्सिलेन्ट।
दामी हो?
यो फर्स्ट लाइफको फर्स्ट टाइम हो अनि एकदम बेटर पनि, very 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 better भयो।
ओके, हामी
त्यस फेरि पनि यस्तो दिनहरू आओस् भन्ने चाहन्छु।
ड्युटी जान पर्ने भएको भएर चाहिँ अलि म अलि छिटो निस्किनु पऱ्यो।
नेक्स्ट टाइम फेरि आउन पाऊँ।
साथीहरू अझै बस्दै हुनुहुन्छ र हामी चाहिँ
हजुर, सो हेर्नु त पार्किङमा गाडीहरू पनि यति जब जब रात पर्छ नि, यो ठाउँ यस्तो ठाउँ हो कि जब रात पर्दै जाँदा चाहिँ झन् चाप बढ्दै गएको अवस्था छ।
टन्नै।
हेर्नुहोस्, पार्किङ नगर्ने ठाउँहरू पनि।
Okay, thank you so much.
हजुर
हाम्रो भ्लग चाहिँ यहीँ बन्द गर्न चाहन्छौँ।
हजुर हजुर
भ्लग हेर्नेहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद।
हजुर।
मन पऱ्यो भने हाम्रो भिडियोलाई लाइक गर्नुहोला भन्न चाहन्छु। Thank you.